नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
स्थानीय तहका 100 सिटको प्रमुखमा महिला उम्मेद्वार बनाउने कांग्रेस सभापतिको घोषणा। सरकारको कार्यशैलीले गरिबी निवारण नभई गरिब मास्ने नियत राखेको आरोप।
गत निर्वाचनमा भोगेको पराजयपछि सुस्ताएको एमाले दियो राजनीतिक गतिविधिलाई तीव्रता। आसन्न स्थानीय र प्रदेशसभा निर्वाचनलाई केन्द्रमा राखेर मिसन जागरण अभियान सुरु।
सरकारले ल्याएको बजेटप्रति अर्थविदले दिए मिश्रित प्रतिक्रिया। आर्थिक वृद्धिको लक्ष्य कागजमा मात्र सीमित हुने टिप्पणी। बजेट लोकप्रिय देखिए पनि कार्यान्वयन पक्ष कष्टकर।
आफ्नो अडानमा कायम रहँदा अमेरिका र इरानबीच युद्ध विराममा अझै ठोस सहमति जुटेन। विभिन्न चरणका वार्ता निष्कर्षमा नपुग्दा मध्यपूर्वमा तनाव चर्किँदै।
र मलेसियामा जारी एसियन गेम्स महिला टी20 क्रिकेट छनौटको सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित। अब एसियन गेम्समा छनौट हुन चीनलाई हराउनै पर्ने दबाब।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेस मुख्यालयमा आज नेपाल थारू संघको अधिवेशनको आयोजना गरियो। अधिवेशनलाई पार्टी सभापति गगन थापादेखि महामन्त्री, संसदीय दलका नेता तथा थारू नेताहरूले सम्बोधन गरे। सभापति थापाले आगामी वर्ष हुने स्थानीय तहको निर्वाचनमा कम्तीमा 100 स्थानीय तहको प्रमुखमा महिला उम्मेद्वार बनाउने घोषणा गरेका छन्। एक रिपोर्ट।
आगामी वर्ष हुने स्थानीय तहको निर्वाचनमा कम्तीमा 100 स्थानीय तहको प्रमुखमा महिला उम्मेद्वार बनाउने नेपाली कांग्रेसका सभापति गगन थापाले घोषणा गरेका छन्। पार्टीले महिलाको राजनीतिक प्रतिनिधित्व बढाउने तयारी थालेको बताउँदै उनले आगामी निर्वाचनमा 753 स्थानीय तहमध्ये कम्तीमा 100 पालिकामा कांग्रेसको तर्फबाट महिला मेयर वा अध्यक्ष उम्मेद्वार उठाउने लक्ष्यका साथ काम गर्नुपर्नेमा जोड दिएका हुन्। उक्त लक्ष्य हासिल गर्न अहिलेदेखि नै महिला नेतृत्व विकास, प्रशिक्षण र उम्मेद्वार तयारीमा लाग्नुपर्ने बताउँदै सभापति थापाले उम्मेद्वार छनौट र तयारीलाई व्यवस्थित बनाउन पार्टी निर्वाचन ब्युरो गठन गरेको समेत जानकारी दिएका छन्। नेतृत्व विकासका लागि लिडरसिप एकाडेमी नामक छुट्टै संरचना स्थापना गरिएको र त्यसका लागि छिट्टै खुला आह्वान गरिने भएकाले स्थानीय तहको निर्वाचन लड्न चाहने वा पुनः उम्मेद्वार बन्न इच्छुक व्यक्तिले अनिवार्य रूपमा लिडरसिप एकाडेमीमा भर्ना भई निर्धारित कोर्स पूरा गर्नुपर्ने स्पष्ट पारेका छन्। पार्टीले आगामी निर्वाचनमा विभिन्न समुदायको व्यापक प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य राखेको पनि सभापति थापाको दावी छ।
हामीले अहिले नेतृत्वको एउटा छुट्टै युनिट बनाएका छौँ, लिडरसिप एकाडेमी भनेर, जसमा पार्टीको तर्फबाट अब हामी केही दिनमा यसको खुला आह्वान गर्छौँ। 753 पालिकामा निर्वाचन लड्न चाहने इच्छा राख्नुभएको कोही पनि हुनुहुन्छ, म उम्मेदवार बन्न चाहन्छु भनेर कोही अहिले दोहोरिन चाहनुभएको छ वा नयाँ उम्मेदवार बन्न चाहनुभएको छ भने अनिवार्य रूपमा लिडरसिप एकाडेमीमा भर्ना हुनैपर्छ र एउटा कोर्स पुरा गर्नैपर्छ। त्यो कोर्स पुरा गरिसकेपछि मात्रै त्यसका निम्ति योग्य बनिन्छ।
यसैगरी सभापति थापाले वर्तमान सत्ता समीकरणले मुलुकको लोकतन्त्रलाई गाइडेड डेमोक्रेसी निर्देशित लोकतन्त्रतर्फ धकेल्न खोजेको आशंका व्यक्त गरेका छन्। नागरिकहरूमा विद्यमान आक्रोशको जगमा उभिएर बनेको वर्तमान सत्ताले जनताको सोही भावनालाई दुरुपयोग गर्दै व्यवस्थालाई नै संकुचित पार्न खोजेको उनको तर्क छ। गणतन्त्रको स्वरूप र कार्यशैलीमा सुधारको अपेक्षा राखेका नागरिकले आक्रोशलाई सत्ताले गलत दिशातिर मोडिरहेको टिप्पणी गर्दै सभापति थापाले नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्दै लोकतान्त्रिक जगलाई बलियो बनाउनुको सट्टा शक्ति केन्द्रित गर्ने र व्यवस्थालाई नियन्त्रित गर्नेतर्फ सरकार उद्धत देखिएकोमा चिन्ता व्यक्त गरेका छन्।
यो संविधानले नेपालमा गणतन्त्रको स्थापना गरेको छ। गणतन्त्र चाहिँ नागरिकको तन्त्र जस्तो भएन, गणतन्त्र नेताको तन्त्र जस्तो भएन, केही सीमित तीन चारजना नेताको शासन जस्तो, गणहरूको तन्त्र जस्तो भएन। यसलाई बदल्नुपर्छ, यसलाई सुधार्नुपर्छ भनेर नागरिकहरूले आक्रोश व्यक्त गरेको, त्यो आक्रोशको बलमा निर्माण भएको सत्ताले नागरिकको आक्रोशलाई प्रयोग गरेर गणतन्त्रलाई गाइडेड तन्त्रतिर, हाम्रो डेमोक्रेसीलाई कतै गाइडेड डेमोक्रेसीतिर लिएर जाने लागेको त होइन, यी आशंकाहरू छन्।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले केही संरचनागत र नीतिगत सुधारका प्रयासहरू अगाडि सारे पनि न्यून आय भएका र विपन्न वर्गका समस्या सम्बोधन गर्न नसकेको सभापति थापाको टिप्पणी थियो। बजेट र सरकारको कार्यशैलीले गरिबी निवारण भन्दा पनि गरिब मास्ने नियत राखेको सभापति थापाको आरोप छ। आर्थिक मन्दी र बढ्दो महँगीका कारण न्यून आय भएका नागरिकको जनजीवन कष्टकर बनिरहेका बेला सरकार उनीहरूप्रति उदासीन बनेको सभापति थापाको दावी छ।
यो गरिबी हटाउनेतिर लागेको छैन, यो गरिब मास्नतिर लागेको छ। गरिबी हटाउने होइन, गरिब मास्ने कुराले, सोचले कहिले पनि गरिबी सकिँदैन। भूमिहीन र सुकुम्बासीको सन्दर्भमा गरेको व्यवहारलाई कतिवटा टहरा भत्क्यो भनेर नहेरौँ, त्यसलाई कसरी हेर्नुपर्छ भने यो राज्यको नियतै के देखिन्छ, प्रवृत्ति के देखिन्छ भने म गरिबी हटाउँछु होइन, म गरिबलाई हटाइदिन्छु, मेरो अगाडि जो गरिब पर्छ त्यसलाई मास्दिन्छु, हटाइदिन्छु भनेपछि गरिबी हट्छ भन्ने गलत सोचबाट यो ग्रसित छ। हिजोको बजेटमा पनि हामीले यो कुरा देख्यौँ।
कार्यक्रममा सभापति थापाले भातृ संगठनहरूलाई आन्तरिक विवाद र नेतृत्वको गन्थन छाडेर जनताका बीचमा जान निर्देशन दिँदै थारू संघ, विद्यार्थी संगठन, महिला र दलित संघ जस्ता संस्थाले आफ्नो समुदायको हक हितका लागि गाउँ गाउँमा पुगेर नागरिकको भरोसा जित्नुपर्नेमा जोड दिएका छन्। लोकतान्त्रिक प्रणालीमा विधिको शासन सर्वोपरि हुने उल्लेख गर्दै थापाले कानूनभन्दा माथि प्रधानमन्त्री लगायत कोही पनि हुन नसक्ने समेत स्पष्ट पारेका थिए।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा अप्रत्याशित पराजयसँगै सुस्त एमाले आफ्नो राजनीतिक गतिविधिलाई तीव्रता दिएको छ। आसन्न स्थानीय तह र प्रदेशसभा निर्वाचनलाई केन्द्रमा राखेर एमाले मिसन पार्टी जागरण अभियान सुरु गरेको छ। जेनजी आन्दोलनका कारण जनताबाट गुमाएको विश्वास पुनः प्राप्त गर्नकै लागि एमाले दल बल सहित जागरण अभियान लिएर गाउँ गाउँ जान लागेको हो। एक रिपोर्ट।
लोकतान्त्रिक व्यवस्थामा जनताले राजनैतिक दलहरूलाई दण्डित या पुरस्कृत गर्ने सर्वोपरि वैधानिक माध्यम भनेकै निर्वाचन हो। निर्वाचन मार्फत जनताले दिएकै मतबाट राजनीतिक दलहरूलाई आम जनतामाथि शासन गर्ने अधिकार प्राप्त हुन्छ। तर सोही अधिकारको दुरुपयोग भए या अपेक्षा विपरीत काम भएमा पुनः जनताले मत मार्फत नै दण्डित गर्ने गर्छन्। नेपालको सन्दर्भमा पनि गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले यस्तै परिदृश्य निर्माण गरेको थियो। जेनजी आन्दोलनले निम्ताएको मध्यावधि निर्वाचनले तत्कालीन समय सत्तामा रहेका नेपाली कांग्रेस र नेकपा एमाले सहित अन्य स्थापित दलहरूलाई सत्ताको पहुँचबाट निकै पर धकेलिदियो भने भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले बहुमत दिए। 2081 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन परिणामले पुराना दलहरूले जनताको विश्वास गुमाइसकेको स्पष्ट पारिसकेको छ। अहिलेको अवस्थामा विशेषतः झण्डै 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेको रासोपालाई जनताको विश्वास जोगाइराख्न चुनौती छ भने अर्कोतिर पुराना दलहरूलाई जनताबाट गुमाएको विश्वास पुनः प्राप्त गर्नु सबैभन्दा ठूलो चुनौती देखिएको छ। नेपाली कांग्रेसले चुनाव अघि नै विशेष महाधिवेशनबाट सुध्रिएर आएको सन्देश दिए पनि जनताले पत्याएनन्। चुनावी नतिजालाई स्वीकार्दै अगाडि बढेको कांग्रेस पनि यति बेला रणनीतिसहित जनताको विश्वास जित्ने कसरतमा छ। तर अर्कोतिर जेनजी आन्दोलनपछि सबैभन्दा धेरै आलोचित बन्दै आएको नेकपा एमाले बिस्तारै जनताको घर दैलोमा जाने रणनीति बनाइरहेको छ। 2084मा हुने स्थानीय र प्रदेशसभा निर्वाचनमा पुरानै नतिजा दोहोरिन नदिने रणनीति स्वरूप एमाले मिसन पार्टी जागरण अभियान सुरु गरेको छ। अभियान अन्तर्गत ठूलो संख्यामा केन्द्रीय तहका नेता सहित कार्यकर्ता परिचालन गरिएको छ। शुक्रबार पार्टीले जारी गरेको अन्तर पार्टी निर्देशन 2 मार्फत पार्टीले नयाँ अभियानको घोषणा गरेको हो। स्थानीय र प्रदेश निर्वाचनको तयारी स्वरूप मिसन पार्टी जागरण अभियान अन्तर्गत स्थानीय र प्रदेश निर्वाचनको तयारी स्वरूप मिसन पार्टी जागरण अभियान अन्तर्गत स्थानीय तहसम्म नेताहरू परिचालन गरिएको र महानगरपालिका तथा उपमहानगरपालिकाका वडा तहसम्म केन्द्रबाटै इन्चार्ज तोकेर पठाइएको प्रचार विभाग प्रमुख नीरज आचार्यको भनाइ छ।
नेकपा एमाले विगतमा पनि पार्टीलाई चलायमान बनाउन र कार्यकर्ताहरू परिचालन गर्न र जनताका बीचमा जानका लागि विभिन्न प्रकारका अभियानहरू सञ्चालन गर्दै आइरहेको छ। हामीले केही वर्ष अगाडि मिसन ग्रासरुटको अभियान सञ्चालन गरेका थियौँ, त्यसभन्दा अगाडि गाउँ जागरण अभियान सञ्चालन गरेका थियौँ र अहिले हामीले पार्टी जागरण अभियान सञ्चालन गर्दैछौँ।
अभियानमा केन्द्रीय सदस्य, केन्द्रीय सल्लाहकार परिषदका सदस्य, विभिन्न केन्द्रीय आयोगका सदस्य, प्रतिनिधि सभा उम्मेद्वार, प्रदेश तथा जिल्लाका वरिष्ठ नेताहरूलाई समेत परिचालन गरिएको आचार्यले बताए।
निर्वाचनको परिणाम अत्यन्तै नाटकीय र अनपेक्षित रूपले परिणाम आयो।
यो परिणाम कसरी आयो, जनता स्वयं पनि धेरै पंक्ति विश्वस्त हुन नसकिरहेको स्थिति छ। जुन परिणाम आयो, लोकतान्त्रिक प्रक्रियामा आएको परिणामलाई स्वीकार गर्नु पर्दछ। यो लोकतान्त्रिक दलहरूको लोकतान्त्रिक परिपाटीको एउटा विशेषता पनि हो र हामी त्यस रूपमा यसलाई स्वीकार पनि गर्दछौँ र हामी जनताको बीचमा जान्छौँ। जनताहरूलाई ठुलो प्रकारको भ्रम पारियो।
यद्यपि एमालेमा वर्तमान नेतृत्व परिवर्तन भए मात्रै पनि जनताको विश्वास प्राप्त गर्न सहज हुने बहुमत पदाधिकारीहरूको बुझाइ छ। त्यसैले पछिल्लो समय पार्टीभित्र नेतृत्व परिवर्तनको विषय पनि जोडतोडले उठिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर बिसीका साथमा राजु आचार्य, काठमाडौँ।
महिला अधिकारको सम्मान, आत्मनिर्भरता र समृद्धिको अभियान नाराका साथ 8औं राष्ट्रिय महिला अधिकार दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 2063 साल जेठ 16 गते तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाका अधिकार सम्बन्धी महत्त्वपूर्ण 4 विशेष प्रस्ताव पारित गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष जेठ 16लाई राष्ट्रिय महिला अधिकार दिवसका रूपमा मनाइँदै आइएको छ। संविधानले महिला अधिकारको सुनिश्चितता गरे पनि प्रभावकारी कार्यान्वयन र पहुँचमा अझै चुनौती कायमै रहेको छ। एक रिपोर्ट।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले महिला अधिकारको सम्मान र सफल कार्यान्वयन बिना समग्र मानव अधिकारको अवस्था सबल बन्न नसक्ने बताए। अध्यक्ष मगरले संवैधानिक व्यवस्था अनुसार मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्नु आयोगको प्रमुख कर्तव्य रहेको उल्लेख गरे। उनले महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी तथा लैङ्गिक एवं यौनिक अल्पसंख्यक समुदायको अधिकार सुनिश्चित गर्न आयोगले उजुरी लिने, अनुगमन गर्ने र सरकारलाई आवश्यक सिफारिस गर्ने कार्यलाई निरन्तरता दिइरहेको जानकारी दिए। सरकारी कार्यालयहरूमा शिशु स्याहार केन्द्र स्थापना र हानिकारक अभ्यासका रूपमा रहेको छाउपडी प्रथाको अन्त्यका लागि आयोगले सरकारलाई आवश्यक सिफारिस गरिसकेको उनले बताए। अध्यक्ष मगरले संयुक्त राष्ट्रसंघको महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको समितिमा आयोगका तर्फबाट छैठौं र सातौं आवधिक प्रतिवेदन पेश गरिएको जानकारी दिए।
मानव अधिकारको अवस्था सुदृढ भएको समाजमा मात्रै महिला अधिकारको अवस्था सबल र सुदृढ बन्न सक्दछ। संवैधानिक व्यवस्था बमोजिम मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानव अधिकार आयोगको कर्तव्य हो। यो संवैधानिक दायित्व बमोजिम नेपाल सरकार आम नागरिक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका अधिकारको सम्मान, संरक्षण र सम्वर्धनमा राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न कार्यहरू सम्पादन गर्दै आइरहेको छ।
सरकारले महिलाको आर्थिक, सामाजिक र राजनैतिक सशक्तिकरणलाई उच्च प्राथमिकतामा राखेको महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले बताइन्। लैङ्गिक हिंसा, बालविवाह, छाउपडी, बोक्सीको आरोप र दाइजो जस्ता कुप्रथा अन्त्यका लागि सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको उनले बताइन्। उनले समाजमा अझै पनि पितृसत्तात्मक सोच र लैङ्गिक विभेद चुनौतीका रूपमा रहेको स्वीकार गरिन्।
महिलाको अर्थपूर्ण सहभागिता, नेतृत्व विकास तथा निर्णय प्रक्रियामा पहुँच विस्तार गर्न विशेष जोड दिइरहेको छ। त्यसैगरी लैङ्गिक हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसा, बालविवाह, छाउपडी, बोक्सी आरोप, दाइजो प्रथा लगायत सबै प्रकारका विभेद र कुप्रथाको अन्त्यका लागि नेपाल सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा ज्यान जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क आपतकालीन हवाई उद्धार सेवा सञ्चालन गरेको छ भने लैङ्गिक उत्तरदायी बजेट प्रणालीलाई तिनै तह संस्थागत गर्न समेत सरकारको प्रतिबद्ध रहेको छ।
उनले हालको मन्त्रीपरिषदमा महिलाको सहभागिता 37.5% पुग्नु र संघीय संसद, प्रदेश तथा स्थानीय तहमा महिलाहरूको बढ्दो प्रतिनिधित्वले उनीहरूको नेतृत्व क्षमतामाथिको विश्वासलाई थप बलियो बनाएको बताइन्। त्यसैगरी राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले संविधानले महिला अधिकारको सुनिश्चितता गरे पनि प्रभावकारी कार्यान्वयन र पहुँचमा अझै चुनौती रहेको बताइन्।
जबसम्म महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुहुन्न तबसम्म यो कुनै पनि कुराहरू, अधिकारका कुराहरू, कानुनमा भएका कुराहरू कार्यान्वयनमा आउन र त्यसलाई पहुँचमा ल्याउन सकिँदैन। यस सन्दर्भमा पनि महिला आम दिदीबहिनीहरूलाई एउटा प्रेरणा, हौसलाको रूपमा उद्यमी भएर आफूले स्थानीय तहमा उद्यम गरेर हामी आत्मनिर्भर हुन सक्छौँ।
उनले हाल जारी रहेको संविधान संशोधनको बहसका क्रममा लैङ्गिक पक्षलाई थप सुदृढ बनाउन सुझावहरू प्राप्त भइरहेको बताइन्। उनले संवैधानिक र कानूनी रूपमा प्राप्त अधिकारहरूलाई लक्षित वर्गसम्म पुर्याउनु नै अहिलेको प्रमुख कार्यभार भएकोमा जोड दिइन्। वर्तमान सरकार महिला मैत्री र लैङ्गिक सवालमा सकारात्मक रहेको उल्लेख गर्दै अध्यक्ष पराजुलीले सरकारको हालसम्मको कार्य सम्पादनप्रति सन्तोष व्यक्त गरिन्। उनले इतिहासमै पहिलो पटक मन्त्री परिषदमा 40% महिलाको उपस्थित हुनु र महिला मन्त्रालयका लागि पर्याप्त बजेट विनियोजन हुनुलाई सकारात्मक उपलब्धिका रूपमा चित्रण गरिन्।
गत फागुनको चुनावबाट गठित राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले आफ्नो पहिलो बजेट ल्याएको छ। शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संयुक्त सदनमा आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारले 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेका हुन्। रासोपाले सरकारले ल्याएको बजेटबारे अर्थविदहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको झण्डै दुई तिहाईको शक्तिशाली सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि बजेट सार्वजनिक गरिसकेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका हुन्। अर्थमन्त्री वाग्लेले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेट केवल अङ्कहरूको जोड घटाउ मात्र नभई नेपालको परम्परागत शासकीय र आर्थिक ढर्रालाई पूर्णत परिवर्तन गर्ने आधारको रूपमा प्रस्तुत गरिएको सरकारको दावी छ। अर्थमन्त्री वाग्लेले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटले सतहमा हेर्दा आम नागरिक र निजी क्षेत्रलाई निकै उत्साहित बनाएको छ। व्यक्तिगत आयकर छुटको सीमालाई 10 लाख रुपैयाँ पुर्याउनु, 360 वस्तुको अन्तशुल्क खारेज गर्नु र कर्मचारीको पारिश्रमिकमा 21% बढोत्तरी हुनु बजेटका निकै आकर्षक पक्ष हुन्। तर यी लोभलाग्दा घोषणाका बीच बजेट कार्यान्वयनको धरातल निकै चुनौतीपूर्ण रहेको भन्दै अर्थविदहरूले संशय व्यक्त गरेका छन्। बजेटको सबैभन्दा ठूलो चुनौती राजस्व सङ्कलन लक्ष्यमा देखिएको छ। सरकारले आगामी वर्ष 14 खर्ब 5 अर्ब 31 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको छ, जुन अघिल्लो वर्षको लक्ष्य 13 खर्ब 15 अर्बको तुलनामा बढी हो। एकातिर 360 वस्तुको अन्तशुल्क खारेज गर्ने र 273 कच्चा पदार्थको भन्सार महसुल घटाउने, अर्कोतिर झण्डै 14 खर्ब राजस्व उठाउने लक्ष्य राख्नु आफैमा विरोधाभासपूर्ण देखिन्छ। बजारमा माग घटेको र आर्थिक गतिविधि सुस्त रहेको वर्तमान अवस्थामा लक्ष्य भेट्न असम्भव प्राय रहेको तर्क हुन थालेको छ। प्रशासनिक संरचनामा गरिएको बदलाव अर्को जटिल पाटो हो। 22वटा मन्त्रालयलाई 18मा झार्ने र 31वटा अनावश्यक सरकारी निकाय खारेज गर्ने घोषणा साहसिक देखिए पनि कार्यान्वयनमा कर्मचारी तन्त्र र राजनीतिक स्वार्थ बाधक बन्ने जोखिम छ। संरचना खारेज गर्दा दरबन्दी कटौतीमा पर्ने कर्मचारीको व्यवस्थापन र सम्भावित आन्दोलनले बजेटको गति रोक्न सक्ने देखिन्छ। बजेटले आगामी वर्ष 7% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ, जबकि गत वर्ष यो लक्ष्य 6% मात्र थियो। 7% उच्च वृद्धि हासिल गर्न पुँजीगत खर्चमा आमूल सुधार हुनुपर्नेमा 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् 20.3% मात्र विकास खर्च विनियोजन गरिएको छ, जुन अघिल्लो वर्षको 20.8% तुलनामा घटेको छ। न्यून पुँजीगत विनियोजन र सरकारी कर्मचारीको तलबमा हुने ठूलो खर्चले उत्पादनशील क्षेत्रमा लगानी कम हुने र यसले आर्थिक वृद्धिको लक्ष्यलाई कागजमा मात्र सीमित तुल्याउने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको तर्क छ।
र त्यो परिष्कृत ढङ्गले ल्याएको छैन। अर्को कुरा, हिजोका कुराहरू पनि राखिएको छ, राख्नु नै पर्छ, त्यसलाई निरन्तरता दिनु पनि पर्नेछ। तर यसले यो बजेटमा एउटा कुरा के देखिन्छ भन्दा अब सुधारका कुराहरू, सुशासनका कुराहरू, स्रोतलाई प्रभावकारिता बढाउने कुराहरू, स्रोतको हिनामिना रोक्ने कुराहरू, मितव्ययिताका कुराहरू गरेको छ यो बजेटले। तर यो बजेटले को वास्तविक उद्देश्य के हो भन्ने कुरा बजेटको उद्देश्य कहीँ पनि उल्लेख छैन।
यता सरकारले स्वास्थ्य र शिक्षामा लगाएको करको मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि कडा आलोचना गरेका छन्। उनले बजेट गरिबका लागि नभई निजी क्षेत्रलाई धाराशायी बनाउने र धनी वर्गप्रति लक्षित रहेको दावी गरेका छन्। स्वास्थ्य र शिक्षा क्षेत्रमा लगाएको भ्याट अपराध भएको प्रसाईको तर्क छ। आगामी आर्थिक वर्षका लागि आएको बजेट स्रोत जुटाउने सवालमा पनि दबावमा देखिन्छ। कुल खर्चको ठूलो हिस्सा बेहोर्न आन्तरिक ऋण र वैदेशिक ऋणमा निर्भर हुनुपर्ने अर्को जोखिमपूर्ण पाटो हो। यति ठूलो परिणाममा आन्तरिक ऋण उठाउँदा बजारमा तरलता अभाव भई निजी क्षेत्रले कर्जा नपाउने र ब्याजदर बढ्ने सम्भावना रहन्छ। यी विविध कारणले गर्दा बजेट लोकप्रिय देखिए पनि यसको कार्यान्वयन पक्ष निकै कष्टकर हुने अर्थविद गोविन्द राज पोखरेलको दावी छ।
चाहिँ करिब अहिलेको गभर्मेन्टले करिब 22% ऋण थप्छ, हैन, 22% ऋण थप्छ। त्यस कारणले हामीले ऋण लिएर विकास गर्ने जुन प्रक्रिया अपनायौँ, यदि त्यो ऋण चाहिँ ट्रान्समिसन लाइनमा अथवा हाइड्रो पावरमा अब हाम्रो उत्पादनशील क्षेत्रमा लगायो भने त केही असर पर्दैन, तर यसले भोलि हामीलाई वित्तीय समस्या चाहिँ चक्रमा चाहिँ फसाउन सक्छ, ऋण लिएर ऋण तिर्ने समस्यामा फसाउन सक्छ। त्यस कारणले अब लिएको ऋण सरकारले होस पुऱ्याएर यसमा गर्नुपर्छ, किनभने चालु खर्च त घटाएको छैन सरकारले।
साथै नेपाल टेलिकम जस्तो संस्थाको 34% सेयर बिक्री गरेर सूचना प्रविधिमा लगानी गर्ने घोषणाले सरकारी सम्पत्ति बिक्री गरी खर्च धान्न खोजेको हो कि भनेर आलोचना समेत हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
पूर्व अर्थराज्य मन्त्री एवं नेपाली कंग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले सरकारको आगामी आर्थिक वर्षको बजेटमा अत्याधिक महत्वाकांक्षी भएको टिप्पणी गरेका छन्। ठूलो परिणाममा आन्तरिक तथा वैदेशिक ऋण उठाउने लक्ष्य राखे पनि त्यसअनुसार पूर्वाधार क्षेत्रमा पर्याप्त बजेट विनियोजन नगरिएको उनको टिप्पणी छ। त्यसैगरी नेकपा एमालेकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले बजेटमा केही सकारात्मक पक्षहरू रहेको भन्दै 7% आर्थिक वृद्धिको लक्ष्य प्राप्ति चुनौतीपूर्ण रहेको बताएकी छन्। एक रिपोर्ट।
पूर्व अर्थ राज्यमन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले बजेटमा ऋण र पूर्वाधार खर्चबीच सन्तुलन नमिलेको बताएका छन्। सरकारले ठूलो परिणाममा आन्तरिक तथा वैदेशिक ऋण उठाउने लक्ष्य राखे पनि त्यसअनुसार पूर्वाधार क्षेत्रमा पर्याप्त बजेट विनियोजन नगरिएको उनको टिप्पणी छ। सरकारले आगामी आर्थिक वर्षमा 6 अर्ब 57 खर्ब रुपैयाँको ऋण लिने भनेको छ भने पूर्वाधार विकासमा 4 खर्ब 31 अर्ब रुपैयाँ विनियोजन गरेको छ। पूर्व अर्थ राज्यमन्त्री राणाले ऋण उत्पादन क्षेत्रमा खर्च नभए भविष्यमा ऋण तिर्न थप समस्या सिर्जना हुने चेतावनी दिएका छन्। बजेटमा गरिबी न्यूनीकरण र विपन्न वर्गका विषय प्रभावकारी रूपमा समेटिन नसकिएको भन्दै लक्ष्य हासिल गर्न कठिन हुने उनको धारणा रहेको छ।
बजेट अत्यन्तै महत्वाकांक्षी बजेट पनि देखियो, सुन्नमा अत्यन्तै राम्रो छ, तर यसलाई व्यवहारमा हामीले कसरी उतार्न सक्छौँ भन्ने कुरोमा चाहिँ अलिकति अहिले ध्यान दिनुपर्ने जस्तो मलाई लागेको छ। र यो पहिलाको संशोधित बजेट यो अथवा यो आर्थिक वर्षको संशोधित बजेटभन्दा बजेटको साइज झन्नै 25%ले बढेको छ। र साथसाथै अहिले तपाईँको एउटा अलिकति अनौठा लाग्या फिगर चाहिँ मलाई के छ लागेको छ भने अहिले ऋणको सङ्ख्या अत्यन्तै बढेको छ। एज it is नेपालमा हाम्रो ऋणको समस्या अथवा इन्टर्नल र फरेन लोनको समस्या अहिले हामीले देख्दै आएको छौँ हाम्रो अर्थतन्त्रमा।
उनले युवा स्वरोजगारी र स्टार्टअपको सवालमा सरकारले केही नयाँ ल्याउन नसकेको टिप्पणी गरेका छन्। सरकारले लिएको 7% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा समस्या हुने समेत उनको भनाइरहेको छ। नेकपा एमालेकी नेत्री एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले निजी क्षेत्रलाई प्रोत्साहन गर्न पुराना करका दायित्व जरिवाना र ब्याज मिनाहा गर्ने जस्ता स्किमहरू सकारात्मक रहेको उल्लेख गरेकी छन्। विशेष गरी तयारी वस्तुको तुलनामा कच्चा पदार्थको भन्सार दर एक तह कम गर्ने निर्णयले स्वदेशी उद्योगलाई राहत पुग्ने उनको भनाइ छ। त्यस्तै वैदेशिक प्रत्यक्ष लगानीका लागि वान स्टप सेन्टरको प्रभावकारी सञ्चालन र निर्यातमा दिएका सुविधाहरूले लगानीको वातावरण बनाउन सहयोग पुग्ने उनले अपेक्षा गरेकी छन्। करिब 1 खर्बको पुँजीगत खर्च गरेर 7% आर्थिक वृद्धिदरको लक्ष्य हासिल गर्न कठिन हुने उनको तर्क छ।
तर आजैको यो अवस्थामा अरू इन्स्ट्रुमेन्टहरू प्रयोग नगरिकन यो त्यति कति सम्भावना छ। तर अब कर प्रशासनलाई चुस्त दुरुस्त गर्ने र प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्ने हो भने यो क्षेत्र उठाउन नसकिने क्षेत्र त होइन, तर यो एउटा क्षेत्र भयो। अर्को चाहिँ डेप्ट मोबिलाइजेसनको कुरा छ। डेप्ट मोबिलाइजेसनमा चाहिँ हामी जम्मैले भनेको नि उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्यो नि त ऋण त भन्ने कुरा छ। अब यसमा उत्पादनमूलक क्षेत्रमा ऋण मोबिलाइजेसनको अवस्था आज पनि देखिँदैन। त्यसले गर्दाखेरि अनि फेरि वित्तीय व्यवस्थापनतर्फको पनि झन्डै 4-4.5 अर्ब खर्बको 400-450 अर्बको हाम्रो दायित्व रहेछ राज्यको। ती सबै कुराले गर्दाखेरि त लगानी भन्ने चिज चाहिँ खास नयाँ चाहिँ केही पनि भेटिँदैन। 101 खर्ब चान्चुनको पुँजीगत खर्च गरेर 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य चाहिँ पेचिलो नै छ।
आयोजना प्रमुखहरूलाई जथाभावी परिवर्तन नगर्ने सरकारी प्रतिबद्धतालाई उनले कार्य सम्पादन सुधार्ने एउटा राम्रो कदमको रूपमा लिएकी छन्। मानव विकास सूचाङ्कमा पछाडि परेका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई प्राथमिकतामा राख्नु सरकारको संवैधानिक र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप नै रहेको उनको विश्लेषण छ। समग्रमा नयाँ पूर्वाधारका योजनाहरू खासै नदेखिएको र पुरानै आयोजनाहरूको दायित्व व्यवस्थापनमा बजेट केन्द्रित रहेको नेत्री झाँक्रीको निष्कर्ष रहेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटले बजार चलायमान गर्ने विश्वास व्यक्त गरेका छन्। बजेटका विभिन्न प्रावधानहरूले आर्थिक गतिविधि विस्तारमा सहयोग पुग्ने बताउँदै अध्यक्ष श्रेष्ठले आयकरको दरमा गरिएको सुधार, मध्यम आयस्तर भएका नागरिकलाई प्रोत्साहन र युवा लक्षित कार्यक्रमहरू बजेटका सबल पक्ष भएको उल्लेख गरेका छन्। विशेष गरी सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याइएका प्रोत्साहनका कार्यक्रमहरूले डिजिटल अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने उनको भनाइ थियो। लगानीको सुरक्षा र ऋण असुली प्रक्रियालाई थप व्यवस्थित बनाउन कर्जा असुली ऐनलाई अगाडि बढाउने सरकारको घोषणालाई निजी क्षेत्रले स्वागत गरेको छ। पूर्वाधार विकासका आयोजनाहरूमा आइपर्ने व्यावहारिक र कानुनी अडचनहरू जस्तै रुख कटान तथा वातावरणीय प्रभाव मूल्याङ्कनका कारण हुने ढिलाइलाई सम्बोधन गर्न सनसेट क्लजको अवधारणा ल्याइनुलाई पनि अध्यक्ष श्रेष्ठले सकारात्मक कदमका रूपमा लिएका छन्। यसका साथै निर्माण व्यवसायीहरूले भोग्दै आएका समस्या र ठूला निर्माण आयोजनाका अवरोधलाई सम्बोधन गर्ने विषय बजेटमा समेटिनुले निर्माण क्षेत्रमा देखिएको गतिरोध अन्त्य हुने महासंघले अपेक्षा गरेको छ।
अलिकति प्रोत्साहन गर्न खोजेको जस्तो लाग्छ, युवालाई प्रोत्साहन गर्न खोजेको देखिन्छ, आइटीमा अलिकति पनि प्रोत्साहन गरेको छ। त्यस्तै चाहिँ नि तपाईँको के अरे पूर्वाधारमा पनि केही खर्च मतलब बढाउने किसिममा गएको छ। यो वर्ष धेरै पछि भनौँ कमसेकम चाहिँ नि विकास बजेट, पुँजीगत खर्चको बजेट चाहिँ नि बढाएको छ।
मुलुकको समग्र औद्योगिक विकासका लागि घर जग्गा तथा निर्माण क्षेत्रको सक्रियता अपरिहार्य रहेको उनले बताएका छन्। नेपाल अति कम विकसित मुलुक एलडीसीबाट मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने लक्ष्यमा रहेको सन्दर्भ जोड्दै अध्यक्ष श्रेष्ठले आर्थिक समृद्धिसँगै नागरिकको जीवनस्तर पनि सुधार हुनुपर्नेमा जोड दिएका छन्।
उद्योगहरूको पनि उद्योग हो, तपाईँहरू सबै उद्योगले बनाउँछ। यो निर्माण क्षेत्र फट्सायो भने भोलि चाहिँ नि निर्माणका चाहिँ विधाका चाहिँ उद्योगहरू त खुल्न सक्छ नि। जस्तो अहिले नेपालमा टाइल बनाउन लाए होइन, टाइल बन्न लाग्यो, त्यस्तो अरू पनि चिज बन्ला। फिजिबिलिटी हुनु पर्यो नि, फिजिबिलिटी बनाउन इकोनोमिक स्केल त हुनु पर्यो। त्यसको लागि यो सेक्टर त अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ नि सरकारलाई बुझाउन सक्नुपर्ने, सरकारले नबुझेको जस्तो लाग्छ कि।
अध्यक्ष श्रेष्ठले मध्यम आय भएको मुलुकमा जाँदा केवल तथ्याङ्क मात्रै नभई नेपालीको बसोबासको ढाँचा र जीवनशैलीमा पनि परिवर्तन आउनुपर्नेमा जोड दिएका छन्।
अब ग्लोबल भोइस। सरकारले आगामी आर्थिक वर्षको लागि शुक्रबार 21 खर्ब 24 अर्ब 34 करोडको बजेट सार्वजनिक गर्यो। सरकारले सार्वजनिक गरेको बजेटका विषयमा राजनैतिक दलका नेतादेखि अर्थविदहरूसम्मले सकारात्मक रूपमा लिए पनि केही विषयमा भने टीका टिप्पणी भइरहेको छ। केहीले बजेट अपेक्षाकृत आएको भन्दै प्रशंसा गरेका छन् भने कसैले बजेट परिणाममुखी नभएको भन्दै आलोचना गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बजेट कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब काम चाहिँ गर्नु पर्यो, बजेट त जस्तो भए नि चल्छ, काम चाहिँ गर्नु पर्यो, त्यही हो। त्यो मुखी सुखी भन्ने होइन, काम गरेपछि मात्रै मुखी हुन्छ, काम नगरिकन मुखी हुँदैन। पहिला पोहोर परार नै आउँथ्यो बजेट, त्यही नै हो, देश त्यही हो, ठाउँ त्यही हो, पुल बनाउने त्यही ठाउँमा हो, अर्को ठाउँमा पुल बनाउनु मिल्दैन होइन।
सडक त्यही ठाउँमा बनाउनु पर्छ, अरू ठाउँमा बनाउनु मिल्दैन, तर बनाउनु चाहिँ पर्यो। पहिलाकाले बनाएनन्, अहिलेकाले बनाउँछ कि भन्ने आश छ, त्यति हो।
देशको लागि, जनताको लागि एकदम गुड छ, भेरी गुड बजेट। सुधार पर्ने त म पनि खासै उता गरेको छैन, तर सुनेअनुसार राम्रै बुझिरहेको छु।
राम्रो छ, देशको देश जनताको लागि राम्रो होस्, सबै राम्रै छ।
बालेन सरकारले जुन पनि नयाँ सरकार आएको छ, युवाहरू हुनुहुन्छ सरकारमा, अब सकेसम्म राम्रै गरिराख्नु भएको छ अहिलेसम्म र बजेट पनि जतिसम्म विभाजन भयो राम्रैसँग भइरह। र यो अहिले चाहिँ अब सहरलाई भन्दा पनि गाउँलाई प्राथमिकता दिनुपर्छ। सहर भनेको अलरेडी विकास भइसकेको छ होइन। अब पहाडी जिल्लाहरू झन् सुदूरपश्चिम भयो, कर्णाली भयो होइन, पहाडी जिल्लाहरू झन् काहीँ चाहिँ अब यस्तो अवस्था छ कि इमर्जेन्सीमा एम्बुलेन्स पनि जाने अवस्था छैन कि त्यो चाहिँ अब त्यो हेरिदिनु पऱ्यो मुख्यतः होइन। अब सहर भनेको अलरेडी विकास भइसकेको छ, हामीले हेर्नुपर्ने चाहिँ अहिले अब पहाडलाई हो होइन। पहाडी जिल्ला चाहिँ एकदम अब विकसित बनाउनुपर्छ। जे भए पनि इमर्जेन्सीमा मान्छेले एउटा एम्बुलेन्ससम्म लग्न पाउन् होइन, एम्बुलेन्सको सही सुविधा पाउन् मान्छेले। रोड पिच गर्ने भन्दा पनि अब यो जुन पनि अस्ति चुनाव भयो त्यहाँ पनि अब घोषणापत्रमा यताउति रोड पिच हुनु पऱ्यो यस्तो त्यस्तो थियो। रोड पिच चाहिने होइन क्या, रोड चाहिँ जम्मा एउटा एम्बुलेन्स जान सक्ने पनि स्थिति छैन कतिपय ठाउँमा, त्यो ठाउँमा एम्बुलेन्स जान सक्नेसम्म चाहियो।
अहिले जुन किसानहरू हुनुहुन्छ नि, किसानहरूलाई प्राथमिकता दिएर अब उद्योगहरू अब के के खोल्नुहुन्छ होइन, व्यवसायहरू, त्योहरूलाई एकदम प्राथमिकता दिएर आउनु भएको, त्यो कुरा म एकदम समर्थन छु।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मको लहरबाट उदाएका राजनैतिक शक्तिहरू दिगो नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यस्ता शक्तिहरू छिट्टै ओह्रालो लाग्ने दावी गरेका हुन्। पछिल्लो समय विकसित राजनैतिक प्रवृत्तिको विश्लेषण गर्दै नेता पुनले यस्ता शक्तिहरूमा विचार र नेतृत्वको अभाव रहेको टिप्पणी गरेका हुन्। सांसद पुनले अहिलेको डिजिटल युगमा एजेन्डाहरू सामाजिक सञ्जालबाटै तय हुने र त्यहाँ कुनै निश्चित नेतृत्व नहुने बताए। नेता पुनले भर्चुअल दुनियाँको प्रभावका कारण निर्वाचनका क्रममा मतदान केन्द्रमा भौतिक उपस्थिति कम देखिए पनि परिणाम भने अनपेक्षित आउने गरेको उल्लेख गरे। उनले नयाँ भनिएका दलका मन्त्रीहरू एक महिनाभित्रै पदमुक्त हुनुले उनीहरूको जग कमजोर रहेको पुष्टि गर्ने दावी गरे। राजनैतिक विचार, त्याग र बलिदानको जगबिना आएका शक्तिहरूले समाज सम्हाल्न नसक्ने पुनको ठहर छ।
डिजिटल उसमा छ, कहीँ देखिँदैन। अस्ति भोट हाल्दा पनि मान्छे कहीँ छैन, बुथमा मान्छे छैन। पछि भोट गन्दा त हजारको हजार छ, यो बुथमा मान्छे छैन। तर कहाँ छ? भर्चुअल दुनियाँमा छ, अनलाइनमा छ, सामाजिक सञ्जालमा छ। त्यसैले हामीले यो सामाजिक सञ्जालमा हाम्रा सङ्गठनहरू यो चाहिँ आजको प्रविधि मैत्री कसरी बनाउने एउटा हाम्रो चुनौती यो छ। दोस्रो कुरा, हामीले साथीहरूलाई, जनतालाई, महिला दिदीबहिनीहरूलाई के सम्झाउनु पर्ने हो भने त्यसरी भर्चुअल दुनियाँबाट छिट्टो उठेको आन्दोलन तीव्र रूपमा उठ्यो, तीव्र रूपले तल जान सक्छ।
विगतको पञ्चायतकालीन सङ्घर्ष र जनयुद्धको जस्तो ठोस सङ्गठनात्मक आधार नभएका कारण हालको भर्चुअल लहर स्थायी नहुनेमा उनले जोड दिएका छन्। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई विश्वकै साझा दायित्व भएको बताएका छन्। एएमएस एभरेस्ट टुरिज्म अवार्ड 2026लाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तनका कारण हिमाल, हिमनदी र पारिस्थितिकीय प्रणालीमा पारिरहेको असरप्रति चिन्ता व्यक्त गर्दै यसको संरक्षणमा विश्वव्यापी सहकार्य आवश्यक रहेकोमा जोड दिए। पूर्व राष्ट्रपति यादवले नेपालको भौगोलिक विविधता र सामाजिक एकताको चर्चा गर्दै तराई, पहाड र हिमालको विशिष्ट योगदानले नै राष्ट्रिय पहिचान मजबुत बनेको उल्लेख गरे। तराईलाई कृषि र आध्यात्मको केन्द्र, पहाडलाई दृढता र संस्कृतिको धरोहर तथा हिमाली क्षेत्रलाई नेपालको गौरवका रूपमा चित्रण गर्दै उनले विविधता नै नेपालको शक्ति भएको बताए। सगरमाथालाई मानवीय साहस, दृढ सङ्कल्प र अन्तर्राष्ट्रिय मित्रताको प्रतीक मान्दै डाक्टर यादवले पर्यटन क्षेत्रले विभिन्न संस्कृति र राष्ट्रहरूबीच आपसी समझदारी अभिवृद्धि गर्ने धारणा राखे।
The Sherpa people and those living in the remote Himalayan regions have shown extraordinary courage and hospitality and the dedication. They have protected our environment and guided climber safety and carried Nepal name and honor to the every corner of the world.
त्यस अवसरमा उनले पर्वतारोही, पथ प्रदर्शक, उद्धारकर्मी, पर्यटन व्यवसायी र संरक्षणकर्मीहरूको योगदानको कदर गर्दै उनीहरूलाई सम्मानित गरेका थिए। यस वर्षको प्रतिष्ठित लाइफ टाइम अचिभमेन्ट अवार्डबाट दिग्गज पर्वतारोही पोर्टेम्बा शेर्पालाई सम्मानित गरिएको छ। शेर्पाले सन् 1975मा दक्षिण पश्चिम मार्गबाट सगरमाथाको शिखरमा पहिलोपटक आरोहण टोलीसँगै पुगेर इतिहास रचेका थिए। पूर्व राष्ट्रपति यादवले उनलाई दोसल्ला ओढाएर प्रमाणपत्रका साथै 51,151 रुपैयाँ नगद पुरस्कार सहित सम्मानित गरे।
आफ्नै घर जग्गा नभएका नागरिक सुकुम्बासी हुन्। वास्तविक सुकुम्बासीलाई आवासको उचित प्रबन्ध मिलाउने दायित्व बोकेको सरकारले गत वैशाखमा अचानक कुनै बन्दोबस्ती बिनै राजधानीका विभिन्न स्थानका सुकुम्बासी बस्तीहरूमाथि डोजर कारवाही थाले। त्यसबाट बिचल्लीमा परेका ती मानिसहरू अझै व्यवस्थापनको अभावमा बाँचिरहेका छन्। उनीहरूले सरकारले मानवीय संवेदना समेत ख्याल नगरेको प्रति गुनासो पोखेका छन्। एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, विपत्ति जस्तो सुकै आए पनि आखिरमा मानवले बाँचेकै हुन्छ, सर्भाइभ गरेकै हुन्छ। तर मानव निर्मित, मानव सिर्जित विपत्ति जुन हुन्छ, मान्छेलाई त्यो कुरोले अझै धेरै चोट दिएको हुन्छ। र काठमाडौँका विभिन्न खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा सरकारले गरेको प्रहार, सरकार जो कि नागरिकका, जनताका अभिभावक हुनुपर्ने हुन्छन्, उत्तरदायित्व हुन्छ कि उनको व्यवस्थापन, उनको सुरक्षा, उनको घाँसबास कपासको व्यवस्थापन गर्ने जिम्मेवारी पनि सरकारकै, राज्यकै हुन्छ। त्यही राज्य, त्यही सरकार, अभिभावकत्व भूमिकामा हुनुपर्ने सरकार जब आफै जनतालाई पीडा दिन तत्पर हुन्छ, लागि पर्छन्, आखिरमा त्यो पीडा मानवलाई कस्तो चोट दिन्छन् त? यो कुरो बडो मार्मिक छ। र यी सम्बन्धमा हामीले घर भत्काइएका कतिपय सुकुम्बासीहरूसँग कुरो गरेका छौँ र उनीहरू साँच्चीकै भक्कानिएका छन्। हाम्रै आँखा पनि रसाएको छ।
आफ्नो व्यवस्था बस्ने ठाउँ अब हामीलाई अगाडि नै यसरी हामी आउँदैछ, घर बनाऊ कोठा खोजेर मात्रै भत्काइदिए भए त ठिकै हुन्थ्यो। यो के भन्ने छ, घन्टीमा छ कुम्लो पुगेर टाप भनेको कुम्लो पनि यतातिर सबै पुग्यो फ्यालेको छ, कहाँ राख्ने भन्ने बेलामा त अब घर पनि हुँदैन नि त, कोठा पनि पाएन कि, कोठा नपाएर गेस्ट हाउस बसिरहेको छ।
अनि मलाई यो अहिले म यो बाटो हामी यहाँ पर जाने काम थियो, अनि हामी यो गुम्बाको बाटो गङ्गापुर जाउँ है भन्दाखेरि यहाँ आएर उभिँदा यहाँ रुयो। रुँदाखेरि मैले पनि कुकुर पालेको छु भन्दाखेरि मेरो यहाँ सानो खाजा घर छ, मलाई यो कुकुरले देख्दाखेरि मलाई नराम्रो लाग्यो, म बोल्नु सक्दिनँ। हेर्नु मैले बोक्नु सक्ने म लाने थिएँ, मैले यो कुकुरको माया लाग्यो मलाई, किनभने हामी त मान्छे हो नि, हामी त गरेर नि खान सक्छौँ।
अगर यो सुकुम्बासी सरकारले कोही अन्य ठाउँमा यसरी भट्काएर उनीहरूलाई कि त घर जग्गाहरू दिन पर्यो, यसरी भट्काएर घर कसैको बिचरा अहिले काठमाडौँमा कोठा पाउने पनि स्थिति अब यति महँगाइ छ, त्यो भएर सरकारले पनि यो त सरासर सरकारको गलतै हो कि त 2-4 दिन अब टाइम दिन पर्थ्यो, अब कि त सरकारले अब त्यो जग्गाहरू अब यस्तो ठाउँमा व्यवस्थित गर्नुपर्ने अब सुकुम्बासीहरूलाई पनि।
गङ्गबु बस पार्कको नजिकै छेउमा रहेको खोलाको किनारमा जुन हामी सुकुम्बासी बस्तीमा आएका छौँ, यहाँ कतिपय सुकुम्बासी जहाँ जसको घर भत्काइएको छ उनीहरू हामीसँग कुरो गर्दै जाँदा भक्कानिएका छन्। उनीहरूको के भनाइ छ भने सरकार जो अभिभावक हुनुपर्ने उनीहरूले हामीलाई पीडा दिए, दुःख दिए, कष्ट दिए, त्यहाँ मानवीय संवेदनालाई समेत ख्याल गरिएन। म यहाँ उभिँदै गर्दा मेरै पछाडिमा, मेरै ब्याकग्राउन्डमा एमनेस्टी इन्टरनेसनल नेपालको कार्यालय पनि छ। उसले विश्वव्यापी रूपमा र देशको पनि नेपालको जिम्मेवारी यहाँको कार्यालयको होला। उनले भ्रष्टाचारको स्थिति के छ देशमा, देशका सार्वजनिक निकायहरूमा, कार्यालयहरूमा उनले सूचना जारी गर्छन्, उसले डाटा सङ्कलन गर्छन् र एउटा सूचना, एउटा रिपोर्ट चाहिँ तयार गर्छ विश्वव्यापी रूपमै देशको स्थिति के छ भनेर। त्यो अवस्था यो यी इन्टरनेसनल एमनेस्टी इन्टरनेसनलले अब बालेन सरकार आइसकेपछि पनि देशमा भ्रष्टाचारको स्थिति आगामी यो आर्थिक वर्षमा कसरी कस्तो होला भन्ने कुरा यसले रिपोर्ट ल्याउँछ नै। यो कुरा किन जोड्न चाहेको भने सुकुम्बासी बस्ती हटाउन सरकारले जुन प्रकारको हतार भयो, के समस्या आइपरेको थियो, के कारण के कुरा उनलाई मिसिङ भइरहेको थियो अथवा अवरोध भइरहेको थियो उनको कार्य सञ्चालनमा थाहा भएन। तत्कालै ह्यान्डलिङ गर्ने यो एकदम अलिकति नराम्रो तरिकाले प्रस्तुत हुने कुरो देखियो, जहाँ मानवीय संवेदना पनि ख्याल गरिएन भन्ने आरोप लगाइयो। यी कुरा अन्य अन्य समस्याहरू पनि राज्यमा छन्, उनले गरिरहेका छन्, नगरेको होइन। यी सुकुम्बासी समस्या पनि समाधान हुनुपर्थ्यो, गर्नुपर्थ्यो, तर यिनका तरिका सही भएन कि यी कुरा गम्भीर प्रश्नको घेरामा छ। र सरकार र सरकारका नेतृत्वकर्ताहरू अझै पनि यसको विषयमा खुल्ला रूपले जवाब दिन सकेका छैनन्। प्रधानमन्त्री आफै पनि अहिलेसम्म दोस्रो अधिवेशनमा पनि संसदमा उपस्थित भएर जवाब दिन सकेका छैनन्। सांसदहरूको प्रश्नको जवाब दिन नसक्नु पनि एक प्रकारको यो लोकतान्त्रिक अभ्यासमा काहीँ न काहीँ कुठाराघात जस्तो पो हो कि, यो पनि एउटा गम्भीर प्रश्न हो। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अन्यायमा परेका व्यक्तिहरू न्याय माग्न भन्दै काठमाडौँको माइतीघरमा दिनहुँ जस्तै पाल टागेर भरिभराउ देखिन्छन्। एक किसिमले भन्ने हो भने माइतीघर आन्दोलन र विरोध प्रदर्शन स्थलकै रूपमा समेत चिनिन्छ। अनेक व्यक्ति र समूहहरूले आन्दोलन र प्रदर्शन गर्ने स्थलका रूपमा रोजेको माइतीघरमा हरेक दिन कुनै न कुनै समूहले विरोध गरिरहेको देखिन्छ। एक रिपोर्ट।
यति बेला यो माइती घरमा छु। यहाँ दिनौँ रूपमा हुने आन्दोलन आज शनिबार दिन पनि यो माइतीघर सडक खाली छैन। यहाँ माइती घरभित्र धरना बस्नेहरू यो टेन्ट तानेर पनि यहाँ बसिरहेको देखिन्छ र यो बालेन सरकार भइ आइसक्दाखेरि यो सडकमा धेरै मान्छे पीडितहरू चाहिँ सडकमा छ र अझैसम्म पनि न्याय नपाउँदाखेरि उहाँहरू यो सडकमा यसरी दिनहुँ रूपमा धरना बस्ने गरिन्छ। के रहेछ वास्तविक यो माइती घरभित्रको पीडा र समस्याहरू सुन्नको लागि सरकार कति आएको छ, के छ भनेर यहाँका हामी पीडितहरूसँग पनि कुराकानी गर्छौँ र आजको एक विशेष हामी पीडितसँगको विशेष कुराकानी जोडौँ।
म चाहिँ अहिले 2 वर्ष 2 महिनादेखि दुइटै किडनी गएर अब यो रोगसँग लडिरहेका छौँ। उहाँको 20 दिन भयो, कोही आउनु भएको छैन। अब आउनुभयो भनेपछि सेवा सुविधा दिनुहुन्छ कि, मलाई केही उपचारको व्यवस्था गरिदिनुहुन्छ कि भनेर म यहाँ माइती घरको अगाडि आएर म आफ्नो लागि नभए पनि एउटा नाबालक बच्चाको लागि भए पनि आमा म बाहेक अरू कोही छैन।
सातौँ दिन यो माइती घर मण्डलामा उपस्थित भइरहेका छौँ। आज विभिन्न किसिमका जनावर वन जङ्गल फडानी भएको कारणले गर्दाखेरि आज जनावरहरू पनि धेरै मरिरहेका छन् सडकमा, छोडिरहेका छन् सडकमा। आफ्नो माग, आफ्नो स्वार्थ पुरा भएपछि आज गाई गोरु बाँदरहरू विभिन्न किसिमका जनावरहरू चाहिँ आज मर्न बाध्य भएका छन्। त्यो रोक्नको लागि, त्यो माग पुरा गर्नको लागि हामी सरकारलाई यहाँ घचघचाउनको लागि माइती घर मण्डलामा आन्दोलन चलिरहेको छ।
म सहकारीको पैसा चाहिँ मेरो चाहिँ अलि धेरै नै अपचलन भएको छ, अनि त्यही भएर चाहिँ मैले आफ्नो माग मुद्दा चाहिँ अगाडि भनौँ न सिङ्गल लडिरहेको छु। मेरो त्यही त यो चाहिँ जुन सुमेरु सहकारीको चाहिँ छिटोभन्दा छिटो चाहिँ होइन भनौँ न यसको प्रक्रिया चाहिँ अगाडि बढोस् भन्ने मेरो माग हो।
अर्थमन्त्रीज्यू स्वर्णिम वाग्लेज्यूले चाहिँ जुन यो विद्युत महसुलमा चाहिँ कर बढाउनु भएको छ, यसको चाहिँ म घोर विरोध निन्दा गर्दछु। किन भन्दाखेरि हरेक गरिब यहाँ नेपालमा धनी मात्र छन् भन्ने पनि छैन, होइन, गरिब पनि छन्। हरेक गरिबका घरमा पङ्खाहरू हुन्छन्। अहिले यो तराईमा अत्याधिक गर्मी छ, पङ्खा चलाउनु पर्छ। 50 युनिटभन्दा माथि तपाईँको 12-13% ट्याक्स कसले तिर्न सक्छ? यो महँगी, यो जनताको ढाड सेकाइ यो सही हुने छैन।
मेरो नाम भागनारायण महतो। यहाँ ठग ठगौती गरेको मेरो यो अनपढ श्रीमतीलाई निशान मैनाली र उसको मम्मीले, त्यसैको लागि यहाँ बसेको, आज बसेको यहाँ 56 दिन भयो। म यो भन्न चाहन्छु सरकारलाई कि 4 दिनमा दुईवटा जुन लाल पूर्जा बनाइदिएछ त्यो चाहिँ छानबिन गर्नु सरकार। 4 दिनमा मान्छे एउटै जग्गा एउटै किन लाल पूर्जा बनाउनु पर्यो र मेरो पैसा पनि थुप्रो खाइदिएछ। त्यसको बढीको होइन, 5 सालको सम्पत्तिको छानबिन गर्नु सरकार कि 5 सालमा यति सम्पत्ति यसले कहाँबाट जोडियो, त्यसको छानबिन गर्नु। मेरो आउँछ भनेर मलाई दिनु, छैन भनेर त मलाई पनि सुकुम्बासी बनाएर घर पठाइदिनु भनेर भन्न चाहन्छु।
देशैभरिको समस्या यहाँ लिएर माइती घरमा आउने गर्नुहुन्छ र समस्याहरू कोहीको समस्या समाधान हुन्छ र कसैको समस्या समाधान गर्नको लागि निश्चित सुनिश्चित गरिएका सरकारसँग र समन्वय गर्नको लागि यहाँ न्यायालयसँग जोडिन्छ। र यस्तै पीडाहरू लिएर यो माइतीघर धरना बस्नुहुनेको समस्याहरू छिटै सरकारले समन्वय गरिदियोस् भन्ने यहाँहरूको पीडितको माग छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विश्व, काठमाडौँ।
सप्तरीको छिनमस्ता गाउँपालिका 2 महुवामा बिहिबार राति 8:30 बजेको समयमा एकजना अपहरणमा परेका छन्। स्थानीय सुमन भनिने रजनीकान्त झा राति घर फर्कने क्रममा भारतीय अपहरणकारीहरूको एक समूहले अपहरण गरेका हुन्। भारतीय नम्बर प्लेटका बुलेट र सुपर स्प्लेन्डर गरी दुईवटा मोटरसाइकलमा सवार चारजना भारतीयहरूको समूहले रजनीकान्तको अपहरण गरेको पीडित पक्षले बताएको छ। नेपाल भारत सीमा क्षेत्रमा रहेको नेपाली गाउँ महुवाका रजनीकान्त झाको अपहरणले स्थानीय गाउँवासीहरू त्रसित बनेका छन्। एक रिपोर्ट।
बिहिबार राति करिब 8:30 बजेतिर सप्तरीको छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 2 महुवाबाट एकजना व्यक्तिलाई अपहरण शैलीमा अपहरण गरेर लगिएको यहाँका स्थानीयहरूले बताइराखेका छन्। स्थानीयहरूका अनुसार महुवाका सुमन भनिने रजनीकान्त झालाई यही टोल बस्तीबाटै अपरिचित चारजनाका समूहले अपहरण शैलीमा मोटरसाइकलमा उठाएर घर नजिकै रहेको सडकबाट उठाएर भारततर्फ लगिएको यहाँका स्थानीयहरू तथा प्रत्यक्षदर्शीले बताइराखेका छन्। प्रत्यक्षदर्शीका अनुसार सुमन भन्ने रजनीकान्त झालाई यही बाटोबाट चारजना मोटरसाइकलमा सवार रहेका अपरिचित व्यक्तिले बुलेट र सुपर स्प्लेन्डर मोटरसाइकलमा सवार रहेका अपरिचित व्यक्तिले यही बाटोबाट सुमनलाई घर आउने समयमा बाटोबाट अपहरण शैलीमा उठाएर भारततर्फ लगिएको यहाँका प्रत्यक्षदर्शी तथा घर परिवारहरूले बताइराखेका छन्।
ओ तऽ लगले आयले छलै पंजाबसँ, करीब 7-8 दिन भेबो नहि केलै। ओ एलै अङ्गनामे, एहिठाम चाय ताय पीलकै, एहिठामसँ गेलै दोकानपर। आब एहि जगह तऽ गाड़ी तऽ हमेशा जाइ छै, आब कतेक जाइ छै, ककर गाड़ी जाइ छै, किया जाइ छै, ओहिसँ तऽ हमरा कोनो मतलब नहि। ओहिठाम जब गेलै, उम्हरसँ ओ चलि आबैत रहै, लप दऽ पकड़ि लेलकै, एक बेर हल्ला देलकै, हौ बचाबऽ हौ, बचाबऽ हौ, जा ई सब दौड़ै तऽ लए कऽ चलि देलकै। आब की एकर न्याय की हेतै? एहिठामसँ घरसँ पकड़ि कऽ लए गेलै, एकर न्याय किछु छै कि नहि छै?
रजनीकान्त अंकल गेल एहि बाट, दुई आदमी छलै, गाड़ी लए कऽ ओकरा पकड़ि कऽ मुँह तुँह बान्हि कऽ गाड़ी पर बैठा कऽ ओकरा लए कऽ चलि गेलै। बॉर्डर टपा देलकै आ 2-4 आदमी आयल रहै गाड़ी पर, दुईटा बाइक लगा, एकटा स्प्लेंडर छलै, एकटा बुलेट छलै, ओकरा पकड़ि कऽ लए कऽ चलि गेलै इंडिया टपा।
स्प्लेंडर आ एकटा बुलेट गाड़ी पर 4 आदमीके समूहमे मुँहमे मास्क लगा कऽ ओ आबि कऽ एहिठमा बैसल रहै। पहिने लगभग आधा घंटा पहिने एहि गाममे आबि कऽ कतहु बैसल रहै आ ओ ठक्के ओहि समयमे ओ गाम परसँ दोकानसँ आबैत रहै अपन, ओकर दूरी लगभग बीचमे जे छै से लगभग 100 मीटरके बीचमे दूरी छै, गाम घर नहि छै, बाँस पड़ै छै ओहि बीचमे। ओहि समयमे जखने एहि बाँस प्रवेश केलकै तखने जे छै से एकरा ओ मुँहमे एकरा पट्टी बान्हि कऽ मोटरसाइकिलसँ ओ एकटा बुढ़िया गाछीवला रास्ता छै हमरा सबके नेउर जायवला, ओ लगभग व्यापारी सबके तस्करीके चोर बदमाश फटाहाके सबटा ओ रास्ता छियै, ओहि दऽ कऽ लए कऽ मोटरसाइकिलसँ लए कऽ ओ चलि गेलै।
चाहिँ ठ्याक्कै चाहिँ लगभग 8 बजेको यो साँझ 8 बजेको घटना हो। एकदम अज्ञात समूहले दुईवटा बाइकमा आएर राति चाहिँ कुनामा, एउटा बाटोको कुनामा अन्ध्यारोमा लुकेर मान्छेलाई एकदम प्लान गरेर कुन टाइममा आएको छ त्यो एकदम एक्लो भएर त्यति बेला चाहिँ उसको चाहिँ मुखमा चाहिँ एउटा तौलियाले बाँधेर बाइकमा लिएर एकदम गतिलो स्पिडमा पुरै गाउँमा चाहिँ त्रास फैलिएर चाहिँ त्यो घटनालाई त्यो अन्जाम दिएको छ।
सुमन भनिने रजनीकान्त झा भारतमा कामदारको रूपमा काम गर्दै थिए र केही समय अगाडि नै गाउँ फर्किएका थिए। गाउँ फर्केपछि सुमनलाई यहीँका गाउँ बस्तीबाटै केही भारतीय नागरिकहरूले भारतीय मोटरसाइकल सवार चारजना व्यक्ति अपरिचित व्यक्तिहरूले सुमनलाई घर नजिकैको सडकबाट गाउँबाटै अपहरण शैलीमा अपहरण गरेर भारततर्फ लगिएको घटनाप्रति यति बेला गाउँलेहरू दुःख प्रकट गर्दैछ। गाउँलेहरूका अनुसार सुमनलाई गाउँबाटै अपहरण गर्नुले यति बेला गाउँ बस्ती नै सुरक्षाको दृष्टिकोणले असुरक्षित महसुस गरिराखेका छन्। यहाँका प्रशासनहरूले समेत यो विषयमा पहल गर्न आवश्यक देखिन्छ। प्रशासनको तलो सुरक्षा व्यवस्थाका कारणले गर्दाखेरि नै सुमनलाई भारतीय नम्बर प्लेट सवार व्यक्तिहरूले गाउँ बस्तीबाटै उठाएको र उठाएर भारततर्फ लगिएको घटनाप्रति गाउँवासी नै यति बेला त्रसित बनेका छन्। यो सन्दर्भमा सुरक्षा निकायले संवेदनशील भएर सुमनको घटनालाई सूक्ष्म अनुसन्धान गरेर सुमनको पत्ता लगाउन आवश्यक देखिन्छ। सुमन भनिने रजनीकान्त झालाई गाउँबाटै यसरी अपहरण शैलीमा भारतीय नम्बर प्लेटधारीका गाडीमा सवार चारजना व्यक्तिले अपहरण शैली अपनाउँदाखेरि गाउँ बस्ती नै असुरक्षित महसुस गर्दाखेरि यो विषयमा सूक्ष्म अनुसन्धान गरेर राज्य संवेदनशील हुन आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अब इकोनोमिक न्युज। नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत कर प्रणाली व्यापक हेरफेर गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक गरेको बजेटमा केही क्षेत्रमा कर बढाइएको छ भने धेरै क्षेत्रमा नागरिक र व्यवसायीलाई राहत दिने गरी कर घटाइएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा झण्डै दुई तिहाईको बहुमत रहेको सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत कर प्रणालीमा व्यापक फेरबदल गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटमा एकातिर नागरिक र व्यवसायीलाई उल्लेखनीय राहत दिएको छ भने अर्कातिर केही क्षेत्रमा करको दायरा कडा बनाइएको छ। सबैभन्दा ठूलो राहत व्यक्तिगत आयकरमा आएको छ। वार्षिक आयमा 1% मात्र कर लाग्ने सीमा 5 लाखबाट 10 लाख पुर्याइएको छ। साथै व्यक्तिगत आयकरको उच्चतम दरलाई 10% बिन्दुले घटाइएको छ। यो एकल सबैभन्दा ठूलो मध्यम वर्गीय राहत मानिएको छ। भन्सार बिन्दुमा छरिएर उठाइँदै आएका पूर्वाधार विकास कर, सडक मर्मत दस्तुर लगायतका विभिन्न शुल्कलाई एकीकृत गरी हरित करमा समाहित गर्ने व्यवस्था मिलाइएको छ। डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्ने उद्देश्यले डिजिटल भुक्तानी मार्फत खरिद गर्दा मूल्य अभिवृद्धि करमा 10% छुट दिइनेछ। बीजक लेनदेन संस्कृति प्रवर्धनका लागि लटरी जस्ता आकर्षक कार्यक्रम सञ्चालन गरिनेछ र मूल्य अभिवृद्धि कर फिर्ता प्रणाली स्वचालित बनाइनेछ। सूचना प्रविधि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। IT सेवाको निर्यातबाट आर्जित आयमा 50% कर छुट दिइएको छ। यस क्षेत्रमा कार्यरत कर्मचारीले पाउने स्वेट इक्विटीको रकमलाई करयोग्य आय गणनाबाट 100% छुट दिने व्यवस्था मिलाइएको छ। कर विवाद समाधानका लागि एकैपटक विशेष योजना ल्याइएको छ। अदालत वा न्यायिक निकायमा विचाराधीन रहेका कर विवादमा निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई सम्पूर्ण जरिवाना, ब्याज र विलम्ब शुल्क मिनाहा हुनेछ। कर प्रशासन आधुनिकीकरणतर्फ पनि ठोस कदम चालिएको छ। राजस्व अनुसन्धान विभाग खारेज गरी त्यसका कार्यहरू विषयगत निकाय मार्फत सञ्चालन गरिनेछ। वार्षिक 10 करोड रुपैयाँभन्दा बढी कारोबार गर्ने व्यवसायीलाई अनिवार्य रूपमा केन्द्रीय बीजक अनुमान प्रणालीमा आबद्ध गरिनेछ। कर परीक्षण गर्नुपर्ने अवधि 3 वर्षमा सीमित गरिएको छ र कृत्रिम बुद्धिमत्तामा आधारित ई-एसेसमेन्ट प्रणाली विकास गरिनेछ। राहतसँगै केही क्षेत्रमा करको बोझ बढाइएको पनि छ। चुरोटमा करिब 10% र मदिरा तथा बियरमा अन्तशुल्क वृद्धि गरिएको छ। माइक्रो ब्रुअरीलाई पहिलोपटक मदिरा उद्योगको दर्जा दिई अन्तशुल्कको दायरामा ल्याइएको छ। इलेक्ट्रिक सवारी साधनमा पहिले पिक पावर क्षमताका आधारमा लाग्ने भन्सार महसुललाई मूल्यमा आधारित प्रणालीमा रूपान्तरण गरिएको छ। साथै नेपालभित्र पैठारी हुने केही वस्तुमा आन्तरिक उत्पादन प्रवर्धन शुल्क लगाइएको छ। वस्तु ढुवानीमा एकभन्दा बढी स्थानीय तहले बहुकर लिन नपाउने व्यवस्था गरिएको छ भने प्रदेश र स्थानीय तहको कर भुक्तानी गर्दा स्थायी लेखा नम्बर अनिवार्य गरिएको छ। अर्थमन्त्री वाग्लेले कर परिपालनलाई दण्डका रूपमा नहेरी विकासको सहयात्रीका रूपमा हेर्ने नीति लिएको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। 3 महिनादेखि सुरु भएको अमेरिका र इरान बीचको युद्ध विराममा अझै ठोस सहमति निस्किन सकेको छैन। युद्ध विरामका लागि पाकिस्तानको मध्यस्थतामा भएका विभिन्न चरणका वार्ता ठोस निष्कर्षमा नपुग्दा मध्यपूर्वमा तनाव चर्किँदै गएको छ। इरानसँग युद्ध विराम लम्ब्याउने विषयलाई लिएर अन्तिम धारणा बनाउन शुक्रबार राष्ट्रपति ट्रम्पले आफ्ना मुख्य सहयोगीहरूसँग बैठक गरे पनि निष्कर्षविहीन भएको हो। अब स्पोर्ट्स न्युज। मलेसियामा जारी एसियन गेम्स छनौट प्रतियोगिताको सेमिफाइनल खेलमा नेपाली महिला क्रिकेट टोली मलेसियासँग 2 विकेटले पराजित भएको छ। जापानमा हुने एसियन गेम्समा छनौट हुन नेपाललाई यो खेल जित्नै पर्ने थियो, तर मलेसियाले उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै जित निकालेपछि नेपाल छनौट प्रतियोगिताको फाइनल पुगेर सिधै एसियन गेम्समा छनौट हुनबाट वञ्चित भएको हो। नेपालले पहिले ब्याटिङ गर्दै मलेसियालाई 127 रनको लक्ष्य दिएको थियो। जवाफमा मलेसियाले 18.4 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। नेपालले अब तेस्रो स्थानका लागि चाइनासँग खेल्दैछ। यदि चाइनासँग पनि नेपाल पराजित हुन्छ भने एसियन गेम्समा छनौट हुने सपना पूर्ण रूपमा असफल हुनेछ। एसियन गेम्समा छनौट हुन नेपालले तेस्रो स्थानका लागि हुने खेलमा चाइनालाई जसरी पनि पराजित गर्नुपर्नेछ। यसअघि समूह चरणको खेलमा नेपालले चाइनालाई 19 रनले पराजित गरेको थियो। नेपाल छनौट प्रतियोगिताको च्याम्पियन बनेर एसियन गेम्समा छनौट हुने सपना लिएर मलेसिया पुगेको थियो, तर नेपाल सेमिफाइनलमै पराजित हुन पुगेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
स्थानीय तहका 100 सिटमा प्रमुखमा महिला उम्मेद्वार बनाउने कंग्रेस सभापतिको घोषणा। सरकारको कार्यशैलीले गरिबी निवारण नभई गरिब मास्ने नियत राखेको आरोप।
गत निर्वाचनमा भोगेको पराजयपछि सुस्ताएको एमाले दियो राजनीतिक गतिविधिलाई तीव्रता। आसन्न स्थानीय र प्रदेशसभा निर्वाचनलाई केन्द्रमा राखेर मिसन जागरण अभियान सुरु।
सरकारले ल्याएको बजेटप्रति अर्थविदले दिए मिश्रित प्रतिक्रिया। आर्थिक वृद्धिको लक्ष्य कागजमा मात्रै सीमित हुने टिप्पणी। बजेट लोकप्रिय देखे पनि कार्यान्वयन पक्ष कष्टकर।
आफ्नो अडानमा कायम रहँदा अमेरिका र इरानबीच युद्धविराममा अझै ठोस सहमति जुटेन। विभिन्न चरणका वार्ता निष्कर्षमा नपुग्दा मध्यपूर्वमा तनाव चर्किँदै।
र मलेसियामा जारी एसियन गेम्स महिला T20 cricket छनौटको सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित। एसियन गेम्समा छनौट हुन चीनलाई हराउनै पर्ने दबाब।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।